Hello everyone, welcome to my new vlog. आज तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ र तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले गरिहाल्नुहोस्। अनि आज चाहिँ हाम्रो स्पेसली क्यारल छ र क्यारल चाहिँ आज हाम्रो प्रार्थना घरमा छ। एकदमै खतरा खतरै खतरै हुनेछ। भिडियोलाई स्किप नगरिकन एकदम इन्जोय हेर्नु होला र अनि तपाईँहरूलाई भिडियोमा आजको क्यारलहरूमा सबै कुरा देखिनेछ है। गाइज, हामी अहिले चाहिँ ट्याक्सीभित्र चढिसकेका छौँ र
5 मिनट भने धेरै लाग्छ, 5 मिनट लाग्छ त।
5-10 मिनट भनौँ।
आज हाम्रो जाहेल।
आज क्यारलमा नाच्ने नाच्ने?
म नाच्ने।
नाच्ने हो? ल, दामी नाच्नुपर्छ है त्यो बुढाबुढी।
ल, बिस्तारै नाच्नुपर्छ ल।
सिंगल का बाद राइट, राइट लेफ्ट मालूम है ना?
राइट।
दायाँ बायाँ। हमारा उस्ताद जी को सिखा रहा है यार।
अनि चिन्दैनन् नि त।
भैया, कार्ड पर चलता है ना?
राइट लीजिए।
सही है। हो गए भैया, thank you भैया। हाम्रो आजदेखि सुरु भइसकेको छ अघि नैदेखिबाट नै। अब यहाँ आज खतरा हुँदैछ।
कस्तो? प्रार्थना घर हो।
हेलो, जय मसीह, जय मसीह,
जय मसीह नानी। पाक्यो भान्जो, भान्जोले के गर्दै नाना? जय मसीह। अचार गराउने हो। Looks so yummy.
प्रार्थना घरमा आउने बित्तिकै दिदीले मिठो कफी, रिजल दिदीको यो हातबाट बनेको आज बिहानीको कफी खाएपछि त झनै राम्रो नहुने भने त कुरै भएन। ल दिदी, टेस्ट पनि गरिहालौँ। अनि यतातिर हाम्रो मेरो श्रीमतीजी यो अब के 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 काचा कुचो खाँदै हुनुहुन्छ।
Spanish roll.
कफीबाट सुरु हुँदैछ। धन्यवाद भान्जी, happy birthday.
Happy birthday to you. Happy birthday to you, dear. Happy birthday to you. May God bless you. Happy birthday to you.
एकदमै खतरा धरानेवालामा सुँगुर बनाउँदै हुनुहुन्छ। आज हाम्रो स्पेसली क्यारोल छ, होइन दि?
अँ, जय मसीह सबैजनालाई, पिस टु एभ्रिबडी। यो ल्याउनु हौ छिटो पहिला। मासु यसो
के हो भाँडो दिएँ अनि यसमा त डल्लै पाक्छ त हौ। अनि ल दिदीको आज बनाइ चाहिँ खतरा हुनेवाला छ है।
अलिकति उमाल्दै। इज्जतकै सवाल छैन, राइनीको सवाल छ हौ।
ल है राइनी दिदी, दाजुले भाँदै हुनुहुन्छ यहाँतिर। प्रेम दाई।
ब्लग मात्रै बनाउनुपर्छ ल, बेचा चाहिँ ल्याइदिउ है।
लु है, म ल्याउँछु है त्यो। अയ്या, खतरा बुचरी हुनुभएको रहेछ नि त तपाईँ त, हँ?
अनि के त नि, बुचरी बसेर यहाँ।
मलाई दिने।
मासु पठाउनेलाई चाहिँ गाली गर्नु पर्ने रहेछ है।
भाइले गर्छ, नानाले उहाँ रुँदै प्याज काटेर।
को रोयो खै? को रोयो? होइन, नरुनु न हौ तपाईँ, तपाईँलाई अहिले पठाउन लागेको चाहिँ होइन नि त।
ओ जान। ए डराउँछ डर्छ रहेछ है मासु नकेलाएर चाहिँ।
हो त रहेछ त। ल, हरि भइसकेछ दिदी, अनि कहाँ अघि नै निकाल्नु पर्ने।
आलुको अचारको लागि
ठुलो खसी पनि साह्रो बनाउन चाहिँ साह्रो गाह्रो हो। क्यारलको लागि चाहिँ अलि खाना पाक्दैछ। ठुलो खसी कतिलाई मनपर्छ गाइजहरू तपाईँहरूलाई?
प्याज निकाल्दै हाल्दै गरेको छु न मान्छेले।
खाना त अब एक्लो ज्यान, फेरि बिजी व्यस्तता त्यस्तै छ। अनि कसरी भ्याउनु हो हाम्रो विष्णु गुरुबाले पनि?
पकाउन मन लाग्दैन रे।
एक्लै फेरि खानु पनि मन नलाग्ला।
हर्दी अघिको सक्यो होला, होइन?
हर्दी शेष भयो नि।
यसो पुग्छ होला हौ। यसो।
रञ्जित भाइले चाहिँ मसला दामी पिस्दिन्छ यो, होइन? अनि गेल्ना नानीले चप्पा समाएर झप्पा हाल्नु हो त्यहाँनिर भित्र हो। दाजु, यसमा हाल्नुपर्ने सबै अग्रम बग्रमहरू हेर्नु त एकचोटि।
चार पाँचवटा निकाल।
मसला चाहिँ पिस्ने हो, तर यसको माथिको ढक्कन चाहिँ मेसिन पनि पुरा 2000, यो ग्राइन्डर पनि 2012को रहेछ कि।
धन्य हालेपछि काम सक्यो हाम्रो। ल दिदी, आजको हाम्रो काम चाहिँ एकदम तमाम भयो दिदी। अचार बन्दैछ दिदी, दाइको पनि मिहिनेत कडा छ आज अचारको। मुखबाट पानी नै आउँछ क्या, किनभने ल दिदी।
कागती निचर्ने उतापट्टि थियो।
अमिलो पिरो चट्ट होस्।
ल दिदीले अब अचारको चाहिँ फाइनल टेस्टमा दिदी। हजुर
पङ्खा चलाउनु त्यो
यताको होइन, यता लास्टको लास्ट यो औ
यो भात चाहिँ दिदी चाहिँ हुनुहुन्छ होइन, तपाईँले हात चाटी चाटी खानुहुन्छ। अनि गीता दिदीले बनाएको चाहिँ अचार।
अहिले
दिदी ल जमिस चाहिँ तपाईँहरूलाई।
हजुर,
ल तपाईँले बनाएको अचार चाहिँ आज सबैले हात
सबैलाई उम्ला चाट्ने अर्डर आयो भने
फेरि बनाउने नि दिदी, झन् अनि दामी हुन्छ त नि।
है। अनि मेरो जान चाहिँ के गर्नुभयो तपाईँले चाहिँ?
सबैजना यो आनन्द, यो आनन्द बेथलेहेम गाउँमा, उज्जवल तारा आकाशमा, बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा। हालेलुया।
लाई महिमा भएको होस्। यूहन्ना 14:9 कसैले पढिदिन सक्नुहुन्छ अनि कसैले यूहन्ना 10:30 पढिदिन सक्नुहुन्छ। यूहन्ना 14:9 र 10:30।
यूहन्ना 14:9 म पाठ गर्छु। यूहन्ना 14:9 यसरी लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु।
लेखिएको छ, पिता र म एक हौँ।
जीवनको एक मुठी सास पनि उहाँले नै दिनुभएको हो। अनि सारा संसार, सारा ब्रह्माण्ड बनाउनु हुने पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई हामी दिन त के नै सक्छौँ र? उहाँलाई धन्यवादको भेटी सिवाय हामी अरू के दिन सक्छौँ र? हाम्रो हृदयको भेटी बाहेक उहाँलाई केही पनि दिन सक्दैनौँ। त्यसकारण आज अझै पनि प्रभुलाई हामी भनौँ, तपाईँको गोठ रूपी हृदय धोएर प्रभु मेरो जीवनमा बास गर्नुहोस्, मेरो जीवनमा राज गर्नुहोस् भनौँ अझै उहाँलाई। उहाँलाई हामी उचालौँ यस समय। सुन चाँदी छैन, पनि होइन, सम्पूर्ण जीवन सुन चाँदी छैन, पनि होइन, सम्पूर्ण जीवन। यो असल समयको निम्ति पनि धन्यवाद। हामी यतिका जनहरू मिलेर तपाईँलाई हामी उचालेका छौँ प्रभु। सम्पूर्ण धन्यवाद, प्रशंसा, आराधना हामी तपाईँमा राख्छौँ अनि सङ्गतिको रहल भाग तपाईँको हातमा राख्दै धन्यवाद चढाउँछौँ उनी जीवित जिउँदै येशू प्रभुको नाउँमा। निराशालाई जीवन दिन पनि आउनुभयो हाम्रो सबैको ओठैमा, ओठैमा। हामी पनि जाने हो कि होइन? जाने हो कि तिमी र हामी भेट गर्न अर्जिन हामी नभनी तिमी र हामी भेट गर्न र महिमा दिनलाई स्तुति र महिमा।
आज प्रभु येशू ख्रीष्ट चाहिँ यो धरतीमा आउनुको थुप्रै थुप्रै उद्देश्यहरू छ, थुप्रै थुप्रै उहाँको महान योजनाहरू छ, जसले चाहिँ परमेश्वर र हाम्रो बिचमा टुटेको सम्बन्धलाई उहाँले कसरी स्थापित गर्नु पर्ने थियो, त्यो योजना पुरा गर्न चाहिँ यो धरतीमा आउनुभएको छ। है को 15 पदलाई हामीले हेर्छौँ भने त्यहाँ जहिले पनि है एउटा महान येशू ख्रीष्टको जन्मको विषयमा भविष्यवाणी पहिला उत्पत्तिमै हामी गरेको हामी पाउँछौँ। महान उहाँको उद्धारको योजना त्यही ठाउँमा हामी पाउँछौँ। अनि त्यही 3 अध्यायको अलिकति तल गएर हेर्नुभयो भने त्यहाँ एउटा छाला।
आमन्त्रित गर्नुभयो यहाँ क्यारोलको लागि। अनि यो समय चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो विष्णु गुरुबा र नैना गला गुरु आमाको परिवारलाई। यसमा एउटा वचन छ, त्यसको लागि वचन चाहिँ म उषालाई पढिदिनु भन्दछु।
28को 1देखि 6सम्म है त। बन्दानाको सङ्ग्रह होइन फेरि त्यो। यसरी लेखिएको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्।
प्यारो भाइ बहिनी रञ्जित र सङ्गीतालाई हामी अगाडि बोलाउँदैछौँ। यसको लागि चाहिँ उषाले रोमीको पुस्तकबाट केही पदहरू पढ्नेछ।
यहाँ यसो लेखिएको छ, रोमी 15को 13मा, आशाका परमेश्वरले तपाईँहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तपाईँहरू आशामा प्रशस्त हुन सकोस्।
नबोल्ने न बुद्धिले, न बलले र शक्तिले मानिसको पापलाई पखाल्छ।